यो आइरहेको बाटै जानुपर्छ, यो जुन बाइक आइरहेछ नि।
राख्दा हुन्छ।
बोकु न ल।
हेलो गाइस, आज चाहिँ हाम्रो यात्रा लखेनश्वरको छ होइन। यो चाहिँ नुवाकोटमा रहेको छ। बल्ल आउँदैछ साथी केटा आज। ठिक छ, ठिक छ, ह्यान्डसम देखाएको छ, पुरै ह्यान्डसम भर्खर आउँदैछ। आज चाहिँ हामी चाहिँ लङ टाइम पछि घुम्दैछौँ। आज चाहिँ लगभग एक महिनाको ग्याप भयो होला सायद नघुमेको होइन। पानी पनि पर्ने के गर्ने, त्यसले गर्दाखेरि घुमे पनि छैन। हिरो देखेछ के आज त? हिरो देखेछ त हो र?
जुका टाइसिन्छ के भनेर के
जुगा चाहिँ कहाँबाट आउँछ र?
अब मोबाइल जाने
आउँदैन जुगा त, कहाँ जुगा आउँछ? बस ल, बस ल, सोइरहेछ, ह्यान्डसम देखिरहेछ।
कि है सानो छ कि फेरि हो
बस बस जाउँ। अहिले चाहिँ हामी टोखा आइपुग्यौँ होइन। अब टोखाबाट चाहिँ त्यसपछि शिवपुरी आउँछ होइन, त्यसपछि हामी जान्छौँ सिधै। बाटो कहीँ दायाँ बायाँ कहीँ त्यस्तो अप्ठ्यारो पनि छैन भन्नाले झुकिने बाटो एउटै छैन। वा वेदर त खतरा छ त है,
सफा भन्छ।
दामी छ है, दामी देखेको छ वेदर चाहिँ। ल आज चाहिँ अब झोर आउनु लाग्यो होइन। अब यहाँ चाहिँ नजिकै झोर छ यहाँ है, यहाँ पनि झरनाहरू छ। झोरमा प्रायः जस्तो मान्छेहरू यहाँ पनि आउँछ होइन, नजिक नजिक यहाँ पनि आउँछ, झोरहरूतिर पनि आउँछ। आउन चाहिँ आज पनि टन्नै आएको छ मान्छेहरू, टन्न रहेछ बाइकहरू हो, बस सस लिएर टन्नै आएको छ मान्छे आज है। है त्यही त भने
शनिबार अनि शनिबार त आउँछ कता जाने हो।
झोर त यता यहाँ बाइक राख्ने, यता मुनि यहाँबाट जाँदा नि हुन्छ, ऊ माथिबाट जाँदा नि हुन्छ, यहाँबाट जाँदा नि हुन्छ,
पहिला त हामी गएको हो यार, बुढाबुढी गएको हो।
अलि माथिबाट जाने हो।
यो माथिको बाटोबाट होइन जस्तो
हो, माथि बाँबाट पनि जान्छ होइन, तल पनि छ बाटो चाहिँ,
तल्लोको बाटोबाट गयो होला नि यार।
यहाँबाट पनि जान्छ, यहाँ पनि छ बाटो, हेर्न अहिले यहाँबाट पनि जान्छ। यो मेन चाहिँ यो हो, यहाँबाट झर्ने, ठक्क यहाँ पार्किङ गर्ने हो, अनि यहाँबाट तल झर्ने हो झोर चाहिँ है। अब हामीहरू चाहिँ उतै उतै जानु, टन्नै छ मान्छे यहाँ त नि अहिले।
मान्छे अहिले त अलिक फराकिलो छ अरे नि त।
टन्न आएको छ मान्छे। ल यहाँ झोरमा पनि आएको छ मान्छे टन्न रहेछ यार।
आउँछ त यार मान्छे बिहान।
हजुरहरू यतै होइन, काठमाडौँबाट नजिकै झरना घुम्नलाई चाहिँ झोर पनि आउँदा हुन्छ तपाईँहरू होइन, नजिकै छ यहाँबाट। काठमाडौँबाट लगभग लगभग भनौँ न अब सामाकोशी, चाबेल जतैबाट आउँदा नि नजिकै पर्छ यहाँ चाहिँ, एकदम नजिकै डेस्टिनेसन यही हो। हाम्रो चाहिँ अझै उतै हाम्रो झरना, हामी गएको झरना चाहिँ अझै टाढै छ। सब झरना गएको होला यिनीहरू। आम्मामामा यति छ मान्छेहरू यार, कहाँ गएको यिनीहरू, गएको कहाँ? ए
औ अहिले छर्लङ्ग हुँदै आउँछ कि।
यो चाहिँ चेकपोस्ट हो होइन। अब यो चेकपोस्टबाट चाहिँ हामी यहाँबाट ठ्याक्कैसँगले दाहिने लाग्छौँ यहाँबाट है। काठमाडौँबाट आउँदाखेरि चाहिँ दाहिने लाग्नुपर्छ यहाँबाट। अनि यहाँबाट चाहिँ हामी ठक्कसँगले झरना पुगिन्छ है। अब यहाँबाट चाहिँ ल हेर्नुहोस् है, अब यहाँबाट चाहिँ कस्तो छ बाटो थाहा छैन। यता चाहिँ हामी गइसकेको पहिला नि यो ठाउँतिर चाहिँ होइन। बाटो चाहिँ ओह्रालो रहेछ यतातिर होइन, ठिकै होला बाटो चाहिँ होइन सायद। यस्तो रहेछ बाटो चाहिँ। तपाईँहरू आउँदै हुनुहुन्छ भने चाहिँ जे होस् यहाँसम्म आउनुलाई चाहिँ लगभग लगभग कपनदेखि यहाँ आउनुलाई लगभग लगभग त्यस्तै 35देखि 40 मिनट लाग्यो। हामी बिस्तारै बिस्तारै हामी आउनु छ अहिले होइन। भिडियो के कस्तो लाग्छ यसो लाइक सेयर कमेन्ट पनि गरिदिनु होला। कस्तो छ त गाली, ठिक छ नि होइन? अहिलेसम्म कस्तो भइरहेछ, रमाइलो लागिरहेको छ नि होइन?
घाम लाग्यो नि अघि त हुस्सु लगाएर आमामा।
हुस्सी लागिरहेको थियो माथितिर, फेरि यतातिर हेरेर घाम लागिरहेछ। जे होस् रमाइलो रहेछ ठाउँ चाहिँ होइन। यहाँ त जहीँ त्यहीँ हेऱ्यो झरनै झरना, सानो सानो झरना पनि देखिरहेको छु ल, होइन त? जङ्गल चाहिँ जङ्गल छ नि त, अनि फेरि पानी पर्ने सिजन पनि भयो, त्यो कारणले गर्दाखेरि पनि होला सायद होइन। अब सोध्दै सोध्दै जान्छौँ हामी है यताबाट चाहिँ। यहाँ टन्नै रहेछ त यार, घरहरू पनि दामी दामी रहेछ यतातिर पनि, सही रहेछ ल। अर्को बाटो चाहिँ होइन, टक्कबाट जाने यहाँबाट
लौके झरना जाने बाटो चाहिँ ऊ त्यो पर होइन।
लौके झर्ने यतातिर हो।
यतिर गाउँहरू राम्रो छ नि, बाक्लै छ। कस्तो छ त यात्रा, कस्तो भइरहेछ तेरो ल भन्न त यसो।
खतरा छ यार ठाउँ, एकदम दामी छ ठाउँ चाहिँ।
खतरा भइरहेछ।
ल लास्ट टाइम हामी दामी छ।
यता हेर्न, यता कस्तो भइरहेछ भन्न त ल।
लास्ट टाइम हामी यता जाँदाखेरि चाहिँ ठ्याक्कै यता जाँदा चाहिँ हामी लौके झर्ना गएको थियो नि।
तर त्यहाँको भिड कस्तो डेन्जर है, हेर्न त्यहाँ।
ठ्याक्कै आज हामी अपोजिट डिरेक्सनबाट जाँदैछौँ, तर हामी एकदमै लौके झर्ना भन्दा पनि दामी झर्ना जाँदैछौँ होइन।
आमामामा है। यस यस,
खतरै हुन्छ जस्तो आजको
आज खतरै हुन्छ, आज खतरा होइन धेरै खतरा।
सिन हेर्नु कस्तो दामी छ सिन हेर्नु।
भोक लागेछ नि तँलाई, त्यसरी नखाइन अहिले
अँ
जाने।
अझ त्यहाँ त हुस्सु आइरहेछ त है, उडिरहेछ त।
तेरो लुगा हालिनस्।
हजुर के छ र
गर्मी त लोत गर्मी छ अहिले है।
अहिले एकछिन त गर्मी हामी यो यति गर्दा के गर्यौँ भन।
अँ हो र,
हेर्न अब बाइक चल्दाखेरि कति शीतल हावा आइरहेछ।
हो
झापामा भइरहेको यो हावा पनि गर्मी हुन्थ्यो तातो होइन।
झापामा भए यहाँ जङ्गल धेरै छ नि त यतातिर, त्यो भएर हुनसक्छ नि त। अब बाटो चाहिँ कस्तो छ हेरौँ,
माथि हेर्न
माथितिर कडो हुस्से लागिरहेछ है।
होइन कस्तो दामी छ। यति नजिक आउँदा नि कस्तो होइन, गाउँ नै जस्तो आएको है, गाउँघरतिर आएको जस्तो फिल होइन।
गाउँघर त हो नि मुला यो अन्त, होइन र?
अन्त हो
अनि
अहिले भिडियो गर्नु आइज। यस्तो पनि लिने हो क्या अलिअलि, के हो के हो नि
यसो त कति छ कति छ होला फेरि अहिले।
यस्तो सोच्यो भने त
आउँदा बनाउनु हुँदैन, आउँदा बनाऊ, आउँदा बनाऊ, आउँदा आउँदा बनाऊ न, आउँदा बनाऊ।
आउँदाखेरि रात पर्छ नि ल।
खतरा झर्ना ल, यो चाहिँ अर्को झर्ना होइन, सुरुवात झर्ना यहाँ चाहिँ अब बल्ल। हेलो हेलो, के छ, ठिक छ? कस्तोमा उग्रेको दिन चाहिँ है, दामी उग्रेछ है।
भिडियो
अब त्यहाँबाट जानुपर्छ होइन, त्यहाँ माथिबाट।
बाटो त पिचै छ, बाटो त पिचै छ।
होइन पिच छैन, त्यहाँबाट उकालो जानुपर्छ जस्तो लाग्छ मलाई, किनकि त्यो बाटोबाट गयो भने चाहिँ तेरो लगभग ठाउँ ठाउँमा पिच छैन भन्दै थियो।
होइन
यिनीहरूलाई थाहा हुँदैन होला। बाटो त सही छ नि यतासम्म चाहिँ, अब त्यहाँ उठ्दा चाहिँ कति छ। माने भन्ने ठाउँ रहेछ यहाँ, 2 किलोमिटर रहेछ माने पुग्नलाई चाहिँ। अब लगभग त्यहाँबाट उतै जानुपर्ने होला। हेर्न कस्तो मजाले बसेको तल है, दामी छ नि ठाउँ त तल त। आम्मामा
मान्छेहरू है बसिरहेको रहेछ है।
यहाँ बस्नु दामी हुने रहेछ आएर ठक्क पारेर है। ल यहाँ रहेछ नि त अर्को झर्ना यो हो क्या फेरि हो?
बाफ्रे त्यो झर्ना त
झर्ना त कति हो कति कति झर्ना हो यो त नि,
यो पनि खिच्नुपर्छ,
नखिचौँ होला यहाँ त, के खिच्ने यार, पख्न त्यही छोडेर रोक्नु न नि।
खिच्नुपर्छ रोक्न हान्ने क्या टिकटकमा हाल्ने भाइरल हुँदैछ कि।
कसले भनेको?
अस्ति मेरो कति हजार आएको त, 7,000 8,000 कति आएको टिकटकमा।
अँ केमा हो र? पख पख, यहाँ त त्यहीँ झर्ना त, यहाँ हेरो यहीँ झर्ना, त्यहाँ हेरो त्यहीँ झर्ना, कति हो कति झर्ना त यार।
यता स्विमिङ पुलै जस्तो
यहाँ बनाएर रहेछ स्विमिङ पुलले खेल्छ स्विमिङ। अब यहाँबाट चाहिँ कहाँ हो झर्ना? अब तलै हो कि के हो? हजुर हजुर हजुर, ए माथिबाट हो, तलबाट गयो भने चाहिँ कहाँ पुग्छ?
जाने भने होइन,
ए माथि चाहिँ हो।
जतेपाती मार्ग छिर्ने त्यहाँबाट मास्तिर
कति टाइम लाग्छ यहाँबाट दाइ?
बाइकमा त हो भने बढीमा आधी घन्टा बढीमा।
आधी घन्टा हो? हस् हस् हुन्छ हस्,
आउनु दामी रहेछ है। हो ल धन्यवाद दाइ।
आधी घन्टा रहेछ, नजिकै रहेछ त। अब यहाँबाट चाहिँ कन्फ्युज नहुनु होला होइन, यहाँबाट चाहिँ लाखेनचुली झरना जानलाई चाहिँ यहाँबाट माथि हो होइन। एउटा बोट राखिदियो भए झन् अझ सजिलो हुन्थ्यो है, बोट रहेन रहेछ। अब यहाँबाट चाहिँ माथि उकालो, अब कस्तो छ बाटो हेरौँ। अब यहाँबाट आधी घन्टा बनाएको छ, अब हेरौँ कति लाग्दो रहेछ है। उकालो चाहिँ उकालो रहेछ यहाँ चाहिँ। अनि पहिरो सहिरो गएको छ यतातिर है, हल्का फुल्का भन्दा नि अलिक धेरै नै। अब यहाँबाट चाहिँ बाटो अहिलेसम्म चाहिँ ठिकै छ है, यहाँसम्म चाहिँ पहिरो चाहिँ डेन्जर गएको छ यतातिर है। लाखेनचुली झरना धेरै अफ बाटोहरू पनि कुदाउनु सकिँदैन नि त, अप्ठ्यारो हुन्छ कुदाउनलाई। अब चाहिँ अफ बाटो आए जस्तो छ।
के सफाइ पानी है,
अब चाहिँ अफ बाटो जस्तो छ अलिअलि यताउता होइन।
झर्ना पनि लाग्यो
अलिक अगाडि आएछ झर्ला चाहिँ अफ बाटो आएछ अब चाहिँ पुरै होइन। यस्तो रहेछ बाटो चाहिँ यतातिर चाहिँ,
झर्नै पर्छ।
जे होस् डेन्जर छ बाटो तल यार, तलतिर न आम्मामा कत्रो ठुलो सास फेऱ्यो त यार।
जुम गर्नुपर्छ कि
यस्तो देख्छ यार,
यस्तो टाढो छ है।
दामी छ नि ठाउँहरू हेर्न, कस्तो राम्रो हरियाली मस्तको छ नि ठाउँहरू त। के गर्नु अब, बाटो भने यस्तो छ है होइन। अलिकति बाटो सानो भए पनि मजाले टडक्क पारेर बनाइदिँदा दामी हुन्थ्यो नि त बाटोहरू, मान्छेहरू टन्ना टन आउँथ्यो घुम्न। बरु पैसा सिस्टम उठाउनु, टिकट सिस्टम उठाउनु होइन, राम्रो हुन्थ्यो नि यार। छैन के गर्ने अब, सबजना आफ्नो भुँडी भर्ने। ठाउँ ठाउँमा त्यस्तो ढुङ्गाहरू ओछ्याएको रहेछ होइन। त्यसले गर्दाखेरि अलिकति स्कुटरहरूलाई चाहिँ अलिकति कन्ट्रोल गर्न चाहिँ अलिकति गाह्रो गाह्रो जस्तो हुँदो रहेछ होइन। अनि सिङ्गल आउँदाखेरि अलिअलि उफ्रिने सुफ्रिने हुने रहेछ नि त, नत्र भने चाहिँ अहिलेसम्म चाहिँ ठिकै छ बाटो। अब हेर्दै जाउँ कस्तो छ यहाँबाट उता चाहिँ होइन। यस्तो ढुङ्गाहरू धेरै ओछ्याएको छ है, परसर ओछ्याएको छ होइन त ढुङ्गाहरू चाहिँ। आम्मामा यहाँ त के हो यार, पहिरो सोहिरो गएको छ क्या हो।
बाटोहरू है
बाटो यतिको त ठिकै हो नि अहिलेसम्मको त, नडराइ बस्न। बाटो चाहिँ यता चाहिँ अलिकति खतम खतम टाइपको रहेछ होइन। यहाँ उठ्दा चाहिँ कस्तो छ थाहा छैन है। अहिले माथिबाट हाल्नु पर्थेछ हँ, पर्थेन ओर्नु, कहाँ ओर्लेको यार, डराउँछ यार खालि यार, यो माथिबाट हाल्नु पर्थेछ कि नै,
उडिन्छ नि। यहाँ त माथि न
गाह्रो छ नि के गर्नु, डराउँछ चढ्नु।
लड्यो भने त हातकोमा भाँचेकोमा गएन नि फेरि
जाँदैन त्यस्तो, कहाँ जान्छ।
के को कुरा झार्थे
अब त्यो ब्ल्याङ्क लड्ने होइन नि त, लड्यो भने बिस्तारै ढल्केर लड्ने हो नि त नि, लड्दैछ भने पनि थाहा हुन्छ नि त त्यो त। यस्तो लडाइँले अर्को लडाइँमा धेरै फरक पर्छ नि त।
बिस्तारै लड्दा
जस ठाउँ ठाउँमा चाहिँ अलिअलि बिग्रेको छ बाटो होइन, अरूतिर चाहिँ ठिकै छ बाटो होइन। अलिक पानी पर्नेको टाइममा चाहिँ ठ्याक्कै पानी परेको दिनमा आयो भने चाहिँ अलिकति गाह्रो पर्ने रहेछ होइन। अब यहाँ अलिकति बिग्रेको छ, त्यसो हुँदा कारणले गर्दाखेरि पहिला नै हेर्नुपर्छ बाटो कहाँबाट लाने हो भन्दा यहाँबाट लग्यो भने बिग्रिन्छ भनेपछि हामीले लानु चाहिँ यहीँ बिचबाट हालिदिउँ होला जेसुकै होस्।
पानी
पानीबाट लानुपर्छ, किनकि यस्तोबाट लग्यो भने सजिलो हुन्छ होइन, यता टेक्न पनि सजिलो हुन्छ होइन। ल ठिक छ, यति भयो सक्यो होइन त।
होइन अर्को त्यो बाइकहरू हुन्छ नि ठुल्ठुलो,
त्यस्तै लागिरहेछ होला। सुन्नु त, यो झर्ना जाने यतैबाट हो? कति लाग्छ यहाँबाट अब?
20 मिनट जति
हो,
यति नै हो।
यिनीहरू यहाँबाट घुमेर फेरि कहाँ जानु लाग्यो जस्तो छ। 20 मिनट जति रहेछ नि। अब के भन्दा अब टाइम टेबल मिलाउँदैन नि, त्यही भएर सर्टको रुट ट्राई गरेको त मैले।
यो त लौके झर्ना पनि टाढा होला जस्तो लाग्छ
योभन्दा सायद हुनसक्छ, हुनसक्छ।
होइन। यही हो टाढा, यो टाढा कि त्यो टाढा?
खोइ उस्तै होला हौ, हो कि
के
उस्तै हुनुपर्छ।
अब यहाँबाट डाउन हुन सक्छ क्या, कता डाउन हो।
यहाँबाट यतै होला, माथि होला।
तल त होइन होला, ए माथि हो झरना। ए
बाटोमा जाने हाम्रो साथीहरू भेटिन्छ।
हुन्छ हुन्छ, हस् हस्। के भनेको?
हाम्रो साथीहरू भेटिन्छ अरे।
बाटो जाँदाखेरि माथिबाट हाल्नु पर्दैछ, म्याम प्याका मुनिबाट हाल्नु पर्दैन पर्दैन पर्दैन, कहाँ ओर्लिन्छ, कहाँ चाहिँ त्यही ओर्लिन्छ यार। यस्तोमा चाहिँ कस्तो हुन्छ भन्न, यस्तोमा चाहिँ कुदाउनु सजिलो हुन्छ, यस्तोमा चाहिँ ठ्याक्कै लिक छ। वा खतरा रहेछ त्यहाँ तल, दामी रहेछ त ठाउँ त, मस्तले बस पुल रहेछ त, पख्न तल रोकौँ, सही रहेछ तल ठाउँ त नि।
रोक्न रोक्न।
तल जानुपर्छ क्या अहिले, होइन कहाँ यो हुन्छ,
के हो क्या हो क्या दामी, यहाँ रोक यहीँ रोक।
अहिले जाउँ, अहिले आउन फेरि मुनि छोड्दैन, त्यहाँ जाउँ न पहिला, अहिले जाने त तल पख्न, अहिले आउने नि त तल, उहाँ तल
हामी फोटो खिच्ने कस्तो दामी छैन जहाँ पनि झर्ने
सही सही झरना रहेछ र चाहिँ सबै बाटो त तर यत्रो लगानी हालेर बनाएको छ, तर के भएर सबै बाटोहरू सबै लगेछ नि यतातिरको, हेर्न हेर्न है कस्तो बनाउँदा कस्तो बनाएको छ बनाउँदा यार।
लग्यो, मान्छेले पनि लग्यो होला अलिअलि।
अब यहाँबाट चाहिँ डेन्जर छ जस्तो छ बाटो है। भाइ साहब यहाँबाट चाहिँ अलिक डेन्जर छ बाटो, यस्तोमा चाहिँ गाह्रो हुन्छ कुदाउनु नि, पानी पऱ्यो भने बिजोग हुन्छ फेरि यस्तोमा चाहिँ, बुझिनस्?
हो नि,
अनि होइन यस्तोमा चिप्ल्यो भने चाहिँ फेरि डेन्जर चिप्लिन्छ। यहाँ चाहिँ डेन्जर रहेछ बाटो। ल ओर्ली तँ, लु तँ लडिस् भने त बिजोग हुन्छ फेरि तेरो त।
हो नि है, बिस्तारै जानुपर्छ
अँ ओर्ली होइन, अब कहाँ भाइ ओर्ली त भाग्ने होइन नि त भाइ, यहाँ समाउनु पऱ्यो नि त बाइक त, लड्नु सक्छ भाइ बाइक।
हो र।
अनि
यतै लग्यो भने नि यतै लग न त सिधै त।
कहाँबाट कहाँ त्यहाँबाट गाह्रो हुन्छ नि, हेर्नु देखिस्
सिधै लग न, सिधै ल, के
गाह्रो छ नि बाटो, के गर्ने यार।
होइन, के हुन्छ मलाई
आइज आइज चढ। ठाउँ ठाउँमा चाहिँ लास्टको यहाँ चाहिँ गाह्रो छ अलिकति है, यहाँ चाहिँ त्यो उयो भयो नि त, खाल्टाङ खुल्टुङ भयो नि त, त्यसले गर्दा गाह्रो भयो नि त।
है।
अँ नत्र त ठिक त ठिकै बाटो यतिको त, अलिअलि त गाह्रो पनि हुनु पऱ्यो नि त बाटो त, झर्ना पुग्ने त, नत्र भने त कहाँ माम्पेका नि त्यो राम्रो बाटो भयो भने त मजै आउँदैन नि।
यतै लान्छ लगाउँछ जस्तो भइरहेको
किन त्यहाँबाट लग्यो त उयो हुन्थ्यो नि, तालिन्थ्यो नि।
अलि
यतातिर चाहिँ अलिक डेन्जर रहेछ बाटो चाहिँ, अरूतिर त ठिकै हो बाटो त। यो एरिया चाहिँ अलिकति डेन्जर रहेछ होइन, अहिले जाँदा चाहिँ अलिक गाह्रो पर्छ।
अहिले जाँदा पनि गाह्रो पर्छ भने
अँ जाँदा चाहिँ गाह्रो पर्छ, ओह्रालोभन्दा उकालो अलिक गाह्रो पर्छ नि त, त्यस्तोमा आउँदाखेरि त्यस्तो हुन्छ नि त।
बिग्रेको थियो होला यो भनेर त्यो यो पहिरो सहिरोले बिगाऱ्यो कि।
पहिरोले बिगाएको होला सायद मेरो विचारमा। अब यहाँ चाहिँ हिलो रहेछ होइन, अब लेस ट्राई होइन, अन्त आउने बेलामा चाहिँ यस्तो रहेछ बाटो यहाँ चाहिँ। अब हेरौँ है जान्छ जाँदैन रहेछ बाइक। यहाँ चाहिँ यस्तो रहेछ है गाइज, बिजोग छ यो बाटो चाहिँ होइन।
बाटो चाहिँ डेन्जर रहेछ ल गाइज, यहाँसम्म चाहिँ आइयो है।
यो आइरहेको बाटै जानुपर्छ। यो जुन बाइक आइरहेछ नि, हो यही बाटो आउनु जानु कि तपाईँ। अघि गइसकेपछि त ए यता बोकेर लिएर जाऊ अरू।
राख्दा हुन्छ यार। बोकु न ल। त्यो सारीघाटतिर सामान भइसक्यो त। यता सार्नु न अनि त्यो पछाडिको टायरै यता सारिदिनु न।
अब हामी कतिको भाइर कन्टेन्टमा आउने भयो नि त। अब त आइहाल्यो नि।
हाल्यो जान्थ्यो नि त, त्यही त भने माथि मजाले जान्थ्यो। ठिकै छ,
अब जाने बेला सजिलो हुन्छ।
जाउँ ल। अब आउनु लाग्यो जस्तो होइन।
अब लगभग आयो।
ठाउँ ठाउँमा त बाटो धेरै बिजोग छ यार, यस्तो रहेछ। अनि अहिले ओह्रालो झर्दाखेरि चाहिँ गाह्रो हुने रहेछ मलाई, उकालो त केही छैन होइन, ओह्रालो चाहिँ गाह्रो छ। आमै यहाँ झर्ना कति टाढो हो?
अब धेरै पेर छैन अलिकता।
हो र? त्यहीदेखि अलिकति अलिकति भन्छ, आउँदै आउँदैन झर्ना त नि।
त्यहाँ एउटा खोल्सा बडो अलिक पर गएपछि त आइदियो गयो।
हो र? त्यहाँबाट नि आयो उयो खोल्छ उयो खोल्छ भन्छ, खै आउँदैन त।
यो पर खोल्सा सानो खोला तरासी ठुलो खोला आइगयो।
अँ ए हो, ल ठिक छ। आउँदैन थियो झर्ना, खोइ झर्ना हो। अब आयो यस्तो छ झर्ना यार। बाटो चाहिँ जे होस् आउने बेला चाहिँ बिजोगै रहेछ बाटो होइन, अलिक केयरफुल भएर आउनु पर्ने रहेछ पर्न चाहिँ होइन, नत्र भने अरूतिर ठिकै छ बाटो, यतातिर चाहिँ बिजोगै रहेछ बाटो यार। आउँदाखेरि चाहिँ अलिकति गाह्रै पर्छ मलाई यो बाटो, किनकि मलाई उकालो बाटो चाहिँ अलिक अप्ठ्यारो लाग्छ नि त ओह्रालो भन्दाखेरि। खालि झरौँ झरौँ भन्छ, लु झर यार।
कस्तो अप्ठ्यारो चलाइरहेको छ नि त।
हो र? फेरि झऱ्यो भने झन् झ्याउ हुन्छ यार, अनि ऊ झरिदिन्छ झन् मलाई झ्याउ हुन्छ नि त फेरि हो, नझरेर सजिलो हुने नि त होइन, झरिदिन्छ अनि झन् अप्ठ्यारो, यस्तो अप्ठ्यारो छ बाटो। अनि सजिलो होला बाटो भनेको त लास्ट गाह्रो रहेछ यार। झर्नालाई घुम्नलाई माम यहाँ आउनु पर्ने बाबा, माथि त टन्न रहेछ त्यहाँ त। अनि सक्यो अब यति हो। अनि यहाँबाट पुरै जान्थ्यो त, पुरै लिएर जान्थ्यो त नि बाइक त नि। पारिपट्टि जाने हो?
एउटा
पारिपट्टि जाने होला। मोमो पनि पाक्दो रहेछ फेरि यहाँ त नि। पारिपट्टि जान्छ होला, पारिपट्टि जाउँ न, पारिपट्टि जाउँ कि नजाँदो रहेछ पारिपट्टि?
त्यहीँ रोकेको भइहाल्यो नि।
चढ्न चढ्न म चाहिँ पारिपट्टि जाउँ नि त नि, आइज
जाने
त्यहाँ जानु, ऊ पर बस्थ्यो नि त पारिपट्टि। सुमी सुमी खेल्नु पऱ्यो अब झ्याप्प पारेर। 25 भयो,
मोबाइल चाहिँ भित्रिरहेछ तर
मल भित्ने रहेछ।
के
वा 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 वा, यहाँ राख्ने नि त बाइक सट्ट पारेर अब, अनि त्यहाँबाट झर्ना हेर्ने हो नि त अब। भिजिस झर्ना आयो गाइस हामी फाइनल्ली होइन। अब यस्तो बाटो चाहिँ डेन्जर रहेछ बाटो चाहिँ होइन, टक्कै पसलहरू पनि रहेछ चट्ट पारेर होइन। अब एकछिन झर्ना हेर्ने हो मजाले बसेर, त्यसपछि फेरि हामी जान्छौँ अब होइन।
त्यहीँ रोकेको हुन्छ नि।
आनन्द आइहाल्छ नि भाइ। ल हेर्नुहोस् गाइस, यही हो झरना चाहिँ है। अब बाटो पनि बब्बाल थियो, झरना नि बब्बाल छ। ल जाउँ त, त्यहीँ जाने होइन माथि, माथि जाउँ त। पानी पानी छिर्दैछ त्यहाँनिर हो। बाबा
पानी सानी निकालेर।
जाने माथि, माथि जाउँ त, माथि जाउँ त, माथि मेरो माथि यता हो। ए यति मलाई भित्र के हुन्छ यार, यति भित्र के हुन्छ, केही त हुँदैन नि। जाउँ त माथि, जाउँ त सिटी। कस्तो मजा आउँछ यार, हावा खतरा आउने मजाले यार, दामी छ माथि।
त्यहाँ सबै गयो, त्यहाँ सबै गयो के अरे।
पौडी खेल्नु हुन्छ कि
खेल्न पऱ्यो भने कस्तो नमाने त नि,
रुगा खोकी सबै लाग्छ नि।
रुवा सबै हटिहाल्छ नि। यहाँको के अरे पानीले रुवा खोकी हट्छ नि त, थाहा छैन? ल यसलाई थाहै रहेनछ, यहाँको पानीले चाहिँ रुगा खोकी हट्छ नि त। अहिले मान्छे टन्न आउँछ। आगोको मोमो, के को मोमो अरे यो?
आगो मोमो हो नि त, चिकन मोमो।
ए चिकन मोमो हो।
हजुर
चिकन त बर्ड फ्लू आएछ भन्छ त नि, बर्ड फ्लू आएछ भन्छ त।
हजुर, यो त गाउँमा छैन, छैन यतातिर छैन, यतातिर छैन।
ए गाउँमा छैन?
अब यो पहाड हो नि त, अनि यो त काठमाडौँ तराई हो, गर्मी धेरै हुन्छ, त्यस्तो हो होइन। हाम्रो यतातिर गर्मी हुँदैन।
यतातिर 4 बजीसम्म आउँछ।
4 बजे 5 बजीसम्म हुन्छ नि, हुन्छ तर त्यति साह्रो हुँदैन। भोलि हुन्छ मान्छे धेरै।
भोलि के, भोलि आइतबार हो र?
आइतबार, आइतबार चाहिँ पुरै बस्छ।
मोमो चाहिँ कति बेच्नुहुन्छ दिनमा?
अझै फर्स्ट स्टार हो, अझै छैन। मोमो आज सुरु हो,
खालि चिकन मात्रै हो? आज फर्स्ट गर्नुभएको?
आज फर्स्ट।
फर्स्टमा त नि सबलाई फ्री होला नि त मोमो, पैसा नलिने होला नि त फर्स्टमा त।
पैसा त नलिने होइन, बरु धेरै नै पैसा दिनुपर्छ।
आगोमा पठाएको त मिठो हुन्छ भन्छ मोमो होइन? भोलि बफ मोमो बनाउने आज।
हाम्रो यतिर चिकन मोमो के अरे बफ मोमो त्यति साह्रो खाँदैन नि मान्छे, छेत्री बाहुन छ त,
ए हो र? ए छेत्री बाहुन धेरै छ त्यता?
सबै मिक्स छ।
ए चिकन मात्रै खाने?
हजुर, चिकन चाहिँ प्राइस जान्छ कि।
तैँले एकछिन उयो खाएको थिएन के अरे त्यो अकबरे दार्जिलिङको के अरे यसको त्यस्तै त्यस्तै भयो क्या हो टेस्ट चाहिँ। कस्तो दामी छ मोमो, मिठो रहेछ। खा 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 मजाले। आगोमा पकाएको मोमो मिठो हुन्छ नि त्यो, अरू हेरिकन।
अब चाहिँ हामी यहाँबाट टक्क घुमिसक्यो होइन, अब यहाँबाट हिँड्छ है।
मेरो एउटा भिडियो बनाइदिन्छस्?
ल बाटो त्यस्तै हो केटा, अहिलेको त्यस्तै हो।
मेरो एउटा भिडियो बना, मेरो एउटा भिडियो बना, एउटा भिडियो बना न, ब्याग बोकेर हिँडेको क्या।
कस्तो भिडियो ब्याग पनि तेरो भिडियो जहिले ब्याग बोकेर त हुन्छ त नि, मिलाएर पछाडिको त्यो। अहिले चाहिँ हामी फर्किरहेको थियौँ होइन, पुरै पानी परिरहेको छ, डेन्जर पानी छ ल यस्तो छ है। अब बाटो पनि पुरै बिग्रेछ, बिग्रिन्छ अब कसरी जाने हो थाहा छैन होइन। लगभग हामी आधी बाटो चाहिँ फर्किसकेको छौँ घर जानलाई, बिजोग छ बाटो चाहिँ। ल खाइस रेड बुल
झर्ना जान लाग्यो के गर?
गएर आइसकेको झर्ना गएर, झर्ना गएर आएको ठ्याक्कै पानी परेर यहीँ रहेर यहीँ बसेको हामी चाहिँ
ल ल
बिजोग बनाइहाल्यो नि।
अलि भित्र हाल। ल्याउनु पर्ने के गर्ने खोज्नुलाई।
पानी यहीँ आइसक्यो यार। ल आज डह्रो पानी पऱ्यो यार, अब कसरी जाने होला यार।
हामी आउँछ मामा, हामी पढाउँछ, हामी पढाउँछ र।
त होइन, पैसा पानी यताबाट हुन्छ भन्ने।
अब यो बाटो कस्तो छ, कस्तो खतम छ माथितिर है, झन् सक्दैन यसले गर्दा हो नि त खास त।
हजुर, के भएर त्यस्तो त?
ढिलो भयो नि त लाग्छ, अलिक छिटो गरेर सबै देखेको थियो। अहिले बाइक कसलाई खेलाउँछु म। कत्रो पानी पऱ्यो यार। ल यहाँ बसिरहेको छ ल हामी त अहिले होइन, बब्बा कत्रो पानी परेको यार, कस्तो पानी पऱ्यो कि हो? कति पानी हो कि पानी परेको झर्ना हेर्न अब खुट्टो फाल्दैन।